नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम इस्युमा। म सङ्गीता कटुवाल। सदाको झैँ आज पनि प्राइम इस्युमा उपस्थित भइसकेका छौँ। आजको प्राइम इस्युमा हामी केन्द्रित रहनेछौँ सहकारीको विषयमा। धेरै समयदेखि सहकारीको विषय, सहकारीको समस्या हामीले उठाउँदै आइरहेका छौँ र सहकारी पीडितहरू सडकमा आन्दोलन गरिरहेका छन्। सहकारी सञ्चालकहरू भागिरहेको र कतिपय सहकारीका सञ्चालकहरूले पैसा खाएर, बचतकर्ताहरूको पैसा खाएर भागेको भनेर उनीहरू सहकारी पीडितहरू चाहिँ यतिखेर आन्दोलन गर्न बाध्य भएका छन्। र यसै विषयमा अलिकति यहाँहरूलाई केन्द्रित रहेर जानकारी गरौँ। रवि लामिछाने जो नागरिकता र पासपोर्टको विषयमा विवादित बनेका थिए र उनलाई महान्यायाधिवक्ताले यस विषयमा सफाई दिएका थिए, तर पनि सोही प्रकृतिको मुद्दामा जुन केही व्यक्तिहरू अझै पनि केही व्यक्तिको मुद्दाहरू अदालतमा विचाराधीन अवस्थामा रहेको छ, तर सोही प्रकृतिको मुद्दामा रवि लामिछानेले सफाई पाइसकेका छन् र सोही प्रकृतिका मुद्दाका अन्य जुन जति पनि पीडितहरू छन् उनीहरूले अझै पनि त्यसको सफाई पाएका छैनन् र रवि लामिछाने यतिखेर गृहमन्त्री बनिसकेका छन्। यस्तो अवस्थामा नेपालको कानुनमा कहीँ कतै त्रुटि भएको हो कि जस्तो पनि देखिन्छ, कसैलाई काखा कसैलाई पाखा गरेको अवस्था देखिन्छ। र सहकारी आन्दोलनको कुरा गरौँ। सहकारी आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै पीडितहरूले मानव अधिकार आयोगसँग हार गुहार मागेका छन् र शनिबार मानव अधिकार आयोगमा आफूहरूको अवस्था देखाउन गएको पीडितहरूलाई प्रहरीले पुलचोकमै रोकेको छ भने सरकारले आफूहरूको माग सम्बोधन नगरे 74 लाख बचतकर्ताहरू सडकमा उतार्ने उनीहरूको तयारी रहेको छ। र 63औं दिनसम्म चलेको पहिलो चरणको आन्दोलनमा हालका गृहमन्त्री रवि लामिछानेले आफू पीडितहरूको साथमा रहेको भन्दै माइती घरमा गएर समर्थन गरेका थिए, तर अहिले उनी गृहमन्त्री भएकै बेला पीडितहरूमाथि दमन गरिएको उनीहरूको आरोप छ। र अब भने हामी यहाँहरूलाई हालका गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितहरूमाझ गएर गरेको प्रतिक्रिया, जुन उनले गृहमन्त्री हुनुभन्दा अगाडि गरेको प्रतिबद्धता, उनले दिएको प्रतिक्रिया के रहेको छ, यसतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ।
बिचरा केही दुःखमा मान्छेबाट निस्केको हो।
यो धेरै कुराहरू विचार गरेर बोलिदिनु होला भनेका छौँ र हामीले कसैलाई पनि यस्तो नभन्नु भनेका थियौँ।
केही छैन,
र बिहान कुरा आउँदाखेरि अलिकति एउटा हजुर आउनुभयो, यसको लागि एकदमै धन्यवाद।
केही छैन। म आएँ त, म रिसाएँ त, म आएँ त, तपाईँको आह्वान गरेको छु त।
हाम्रो चाहना चाहिँ तपाईँ यहाँ आइदिनुहोस् भन्ने थियो, किनकि तपाईँ सडकबाट हिजो सडकका मुद्दा हेरेर गएको, संसदसम्म गएको व्यक्ति, त्यसै कारणले गर्दा हाम्रो चाहना भनेको यहाँ चाहिँ यहाँ आइदिनुहोस् भन्ने थियो।
हो,
धन्यवाद दिन चाहन्छौँ। र हाम्रो माग, पहिलो माग हाम्रो के छ भने, हजुर एकदमै हाम्रो माग भनेको सुरुमा राज्यले एउटा कोष खडा गरेर तत्काल हामीलाई केही न
हस्, म आउँछु मात्र होइन, आउने मात्र होइन, म काम गर्छु यसमा।
ताली नपिट्नु अहिले, मागहरू हाम्रो अरू छ।
केही सर्टेन एमाउन्ट दिएर यहाँ धेरै पीडित हुनुहुन्छ, उहाँहरूको पहिलो घाउमा चाहिँ मलमपट्टि गर्ने काम गरोस् भन्ने हाम्रो चाहना छ। र दोस्रो भनेको हाम्रो चाहिँ राज्यले जति पनि यो सम्पत्तिहरू जफत गरेका विषयहरू छन्, यसलाई जफत गरेको राज्यले चाहिँ सम्पत्ति जफत गर्ने चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो चाहना हो। यहाँले
सहकारीवालाको सम्पत्ति सबै जफत गर्नु पर्यो सर, कहाँ कहाँ छ हामीलाई?
पक्कै पनि आजबाट चाहिँ पक्कै पनि यो आवाज चाहिँ संसदमा हजुरको पार्टीबाट चाहिँ उठिनेछ भन्ने हामीले आशा गरेका छौँ।
त्यसरी भन्नुभन्दा अलिकति ठाउँ दिएर होइन, सबैले बोल्ने मौका पाएको भए कति गरेर केही नदेखाइकन
अब निरन्तर लडौँ हो नि, दुःख छ। एउटा हेर्नुहोस्, एउटा सारा सुन्नुहोस् है, सत्य र न्यायको लडाइँ भनेको सजिलो छैन, गाह्रो छ।
त्यही त सर, अब हामी कहिलेसम्म धरनामा बस्न सकिन्छ होला?
हामी सबै यो लडाइँमा छौँ। मैले भने नि, एउटा सामान्य चिज भइदिएको भए उहिल्यै सकिन्थ्यो। यसैभरिको समग्र समस्या भएको हुनाले अझ म गम्भीर पनि भएँ। मलाई बिचमा थाहा, मलाई चाहिँ गृहमन्त्री आइसकेपछि तपाईँको कुरा भयो होला भन्ने भयो। म आउने त प्रायः आइ नै रहन्छु, त्यसपछि मेरो ध्यान गएन, त्यसले गर्दा गर्नुहुन्छ। मलाई उहाँले, मलाई जहाँसम्म लाग्छ अब हामी पहल गर्छौँ, अब हामी पहल पनि गर्छौँ। भोलिदेखि नै हाम्रो निरन्तर पहल हुन्छ।
गृहमन्त्रीज्यू आएर त हामीलाई राखेर सोधेर राखेको हो कि भनेर जानुभयो नि।
अब हामी पहल गर्छौँ है, गर्न सकिने चिज सबै चिज गर्छौँ। त्यस कारणले आफ्नो ढङ्गबाट अहिले जति सङ्घर्ष गरिरहनु भएको छ, यसलाई दुःख सुख जसरी हुन्छ यसलाई निरन्तरता प्रदान गरौँ होइन।
अनि भोलि नै फेरि
त्यसले गर्दा
गृहमन्त्री जस्तोले तिमीहरूलाई हामीलाई सोधेर राखेको हो भन्ने पनि बोल्ने हो।
समस्या एउटा कुरा के भन्छ भने, यदि हेर्नुहोस्, म सरकारमा हुँदाखेरि, हामी म गृह मन्त्रालयमा हुँदा म यसै गरी आफ्नो अधिकार क्षेत्र भएको यो गर्नुहुन्थ्यो भन्ने कुरा भन्थेँ। सांसदको रूपमा हाम्रो अलिकति सीमितता छ, त्यो सीमिततालाई अधिकतम प्रयोग गरेर तपाईँले जसरी तपाईँलाई परेको छ, म आफैलाई परे जसरी आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु। मेरो तर्फबाट गर्ने सबै चिज म गर्छु, तर राज्यले गर्नुपर्ने काम छ।
सुन्यो साथीहरू।
दर्शकवृन्द, यो थियो सुरुमा जुन गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितहरूमाझ गएर गरेको प्रतिबद्धता हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र गत साउन 18 गते सरकारले सहकारी पीडितहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएपछि पीडितहरू फेरि आन्दोलनमा उत्रिएका छन्। सरकारले 7 बुँदे सहमति अनुसार काम नगरेपछि दोस्रो चरणको आन्दोलन घोषणा गरेर सडकमा आएका पीडितहरूमाथि प्रहरीले दमन गरेको सहकारी पीडितहरूको आरोप रहेको छ र बिहिबार भिरकोटी मण्डपमा शान्तिपूर्ण धरनामा बसेका पीडितहरूलाई प्रहरीले लाठीचार्ज गरेर आन्दोलनमाथि दमन गरेको भन्दै पीडितहरूले चाहिँ मानव अधिकार आयोगमा आफ्नो अवस्था देखाउँदै ध्यानाकर्षण गराएका छन् र अहिले पीडितहरूले दोस्रो चरणको आन्दोलन थालेसँगै उनीहरूमाथि भएको धरपकड र जीवन रक्षाका लागि मानव अधिकार आयोगमा समेत गुहार्न पुगेका छन्। यति बेला सत्ता बाहिर रहँदा पीडितहरूको पक्षमा वकालत गरेका गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितको समस्या समाधानका लागि कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी नै छ। यसै सम्बन्धमा तयार पारिएको सामग्री अबको क्रममा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सहकारी पीडितहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेसँगै प्रहरीले धरपकड गरेको भन्दै उनीहरू जीवन रक्षार्थ मानव अधिकार आयोगमा आफ्नो अवस्था देखाउनलाई उनीहरू मानव अधिकार आयोगको ध्यानाकर्षण गराउन अहिले पुलचोक आइपुगेका छन्। पुलचोकबाट प्रहरीले मानव अधिकारको कार्यालयमा जान दिएको छैन भने हामी पृष्ठभूमिमा देख्न सक्छौँ सहकारी पीडितहरू यहाँ अध्यक्ष सहित पदाधिकारीलाई प्रहरीले घाइते बनाएको र जीवन रक्षाका लागि मानव अधिकार आयोगतर्फ जानका लागि चाहिँ तयार भएर आएको अवस्था छ। यहाँ पुलचोकबाट अगाडि बढ्न दिएको अवस्था छैन। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
यहाँहरूले अस्ति पहिलो चरणको आन्दोलन सकाएर दोस्रो चरणको आन्दोलन थाल्नुभयो होइन? अनि यहाँहरूमाथि चाहिँ प्रहरीको दमन पनि भयो, प्रहरीले बल प्रयोग गरेर घाइते पनि बनाएको छ। अहिले मानव अधिकार आयोगतर्फ यहाँहरू बढ्दै गर्दाखेरि यहाँ चाहिँ किन रोकेको अवस्था हो प्रहरीले?
अब प्रहरीले गरेको दमन यहाँहरूले हेरिसक्नु भएको छ, यहाँहरूले पनि त्यहाँको रिपोर्टिङ गर्नुभएको छ। हामी शान्तिपूर्ण तरिकाले नेपालभरि सहकारीमा बचत गर्ने बचतकर्ता पीडितहरूको न्याय र पीडितले न्याय पाउनुपर्छ, आफूले जम्मा गरेको बचत पाउनुपर्छ भनेर गरेको यो शान्तिपूर्ण आन्दोलनमाथि आज दमन गर्ने प्रयास गरिएको छ। कतिपय चाहिँ न्युज च्यानलहरूमा पनि ब्लक गरिदिने काम गरिराखेको छ। अब हुँदा हुँदा राज्यको चौथो अङ्गमा प्रसारण हुने समाचारहरूसम्म यहाँ चाहिँ ब्लक गर्ने खालका गतिविधि भएका छन्। यता चाहिँ रातिको अँध्यारोमा पहिला बस्नुहोस् भनेर चाहिँ प्रहरीले समन्वय गर्छ, अनि हामी चाहिँ बसिरहेको उहाँहरूसँग समन्वय गरेको हुन्छौँ। हाम्रो शक्ति घटिसकेपछि अचानक आक्रामक शैलीमा प्रहरीले यसरी यो हेर्नु भएको छ, यहाँ चाहिँ यसरी कलर च्यातेर, यता च्यातेर, यहाँ च्यातेर, यो शरीरभरि चाहिँ हानेर, त्यसमाथि पनि सिटी इन्सपेक्टर भन्दो रहेछ यो आपद विपदबाट खटिने, ती इन्सपेक्टरको योभन्दा अगाडि पनि गुनासो आएको थियो। एउटा चाहिँ सोम शर्मा भन्नेले फोटो लिएर हिँडिराखेको थियो, तिनको फोटो मलाई इन्सपेक्टरको नाम थाहा भएन। ती व्यक्तिले आमा गाली दिए, तिनीसँग डिएसपी पनि थिए, तिनले पनि आमा गाली दिए र यसरी मुक्का चाहिँ प्रहार गरेर यहाँ यो ओठ हेर्नु आएको छ, यो पुरै सुन्निएको छ मेरो, यसरी चाहिँ प्रहार गरे। अब मानव अधिकार हनन गरिएको छ। एउटा आफ्नो अधिकार आफूले जम्मा गरेको बचत पाऊँ भन्दा यसरी चाहिँ कुटपिट गरिन्छ र सिधा टेकु प्रहरीमा लगेर कस्टडीभित्र राखिन्छ, अपराधी जस्तो अपराधीहरूसँगै राखिन्छ। त्यहाँ अभियुक्तसँग राखेर त्यहाँ मानसिक टर्चर गराइन्छ। तपाईँहरूलाई चाहिँ ती अपराधीहरूको हामी जस्तो निर्दोष व्यक्तिले त्यहाँका नायकीहरूको सुन्नुपर्ने, यो गर, उठ, सुत, नसुत, मानिस त्यहाँ चाहिँ ती हिरासतमा भएका व्यक्तिहरू बिचमा चाहिँ सुताइन्छ। अब यति खालको दमन, मानसिक टर्चर दिने काम चाहिँ गरियो, प्रहरीबाट भएको छ।
झुटा मुद्दा लगाउने प्रयास गरिन्छ। मैले पानी खाना नखाएर मेरो स्वास्थ्यमाथि समस्या आइसकेपछि प्रहरीले झुटा मुद्दा लगाउने तयारी गरेको, म बेहोस भइसकेपछि बेहोस अवस्थामा पनि तपाईँहरूले टेकु प्रहरीको प्राङ्गणमा सीसीटीभी फुटेज होला, त्यहाँ हेर्नुहोला, त्यहाँ चाहिँ जसरी म माथि चाहिँ म छटपटिँदा उहाँहरूले धेरै बेर रोक्नुभयो, सायद कागजका कुराहरू ल्याएर। यसरी होइन नि, मेरो ज्यान गएको भए जिम्मेवारी को हुन्थ्यो? म त आज बिहान 4 बजे 3-4 बजे होस आएको छ। तपाईँहरूले यो वीर अस्पतालमा गएर रिपोर्टिङ गर्न सक्नुहुन्छ। म बेहोस अवस्थामा भएको कुरा चाहिँ म 3 बजे, मलाई थाहा छैन 3-4 बजे होला, त्यतिखेर होसमा आएपछि मैले थाहा पाएँ कि म हस्पिटलमा रहेछु भन्ने। तर मलाई लागेको थियो म त्यहीँ कस्टडीमा छु। मैले चाहिँ यो पीडितहरूको आवाज बोल्दा आज तपाईँ पनि यो राज्यको चौथो अङ्ग, तपाईँले चाहिँ पीडितको आवाज बनेर प्राइम टेलिभिजन आएको छ, भोलि तपाईँलाई पनि यो दमन हुनसक्छ। यस्तो अत्याचार हामीले सहनुपर्ने अवस्था बन्दै जाँदाखेरि अहिलेको गृह प्रशासन, अहिलेको सरकार, अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू, अहिलेको कानुन मन्त्रीज्यू, अहिलेको सहकारी मन्त्रीज्यू, सबैलाई म प्रश्न गर्न चाहन्छु। विशेष गरी हाम्रा साथीहरूलाई त के भनिया रहेछ भने मलाई चाहिँ कुट्दै आमा गाली दिँदै ती इन्सपेक्टरलाई म के भन्छु, तपाईँको आमा पनि यी आमाहरू जस्तो कुनै कुरामा अन्यायमा पर्दा कसैले बोलिदिँदाखेरि तपाईँलाई चाहिँ तपाईँकै आमाले हेरिरहनु भएको छ भने तपाईँको मूल्याङ्कन गर्नुहोस् उहाँले, किनभने तपाईँ पनि कसैको छोरो हो, सन्तान हो होइन। अन्याय गलत गर्नेलाई चाहिँ हो हुन्छ होला त्यस्ता क्रियाकलाप हामी पनि मान्छौँ, तर निर्दोष व्यक्ति जसले चाहिँ न्यायको पक्षमा बचतकर्ताले पैसा पाउनुपर्छ भन्दा त्यसरी दमन गर्ने, बचतकर्ताको हकहितका लागि चाहिँ एउटा आवाज बन्दै गर्दा, सबैको चाहिँ न्याय गर्दै गर्दा, सबैजना हुँदै गर्दा सबैमाथि दमन गर्ने यो त पाइएन नि त। हजुरको यहाँ ल्याप्चे लगाइएछ यो हेर्नुहोस्, अहिले पनि मेरो कमजोर भएको कारणले शरीर बाउरिरहेछ। यो ल्याप्चे चाहिँ सायद मेरो मृत्यु भयो भने उहाँहरूलाई चाहिँ दोष नहोस् भन्न लागि हो या झुटो मुद्दा लागि हो, यो ल्याप्चे लगाइएछ। हेर्नुहोस्,
यहाँले भन्दै हुनुहुन्छ यहाँहरूमाथि चाहिँ प्रहरी दमन भयो भनेर होइन। अब तपाईँहरूले चाहिँ दोस्रो चरणको आन्दोलन थाल्नु भएको थियो। पहिलो चरणको आन्दोलनमा हालका बहालवाला गृहमन्त्रीले म तपाईँहरूको साथमा छु भनेर चाहिँ तपाईँहरूलाई सान्त्वना दिन माइतीघर मण्डलामा पनि आउनु भएको अवस्था थियो। अहिले उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँले केही मातहत रहेको प्रहरी प्रशासनले तपाईँहरूमाथि दमन गरिरहेछ। पहिला सत्तामा नहुँदाखेरि, पदमा नहुँदाखेरि चाहिँ उहाँ तपाईँहरूको पक्षमा उभिन आउनु भएको थियो, के भन्नुहुन्छ?
उहाँ सत्तामा गइसकेपछि त्यो पनि तालुक गृह मन्त्रालय, नेपालको सबैभन्दा प्रधानमन्त्री पछिको पावरफुल गृह मन्त्रालयमा पुगिसकेपछि उहाँले त्यो हिजोका दिन भुलेको महसुस भयो मलाई। कुनै दिन उहाँ चितवन प्रहरी कस्टडीमा रहँदा, उहाँलाई हिरासतमा राख्दा तपाईँ हामी जस्तै म पनि सञ्चारकर्मी, हिजो क्यामेरा बोकेर बुम बोकेर त्यहाँ पनि उहाँलाई दमन हुँदै गर्दा आवाज उठाउने एउटा व्यक्ति म हुँ। उहाँ न्युज 24मा हुनुहुन्थ्यो। न्युज 24कै ब्युरो रिपोर्टर कृष्ण भन्ने चाहिँ कार एक्सिडेन्टमा मृत्यु भयो। ती गाडी दुर्घटनामा मृत्यु भएका कृष्णलाई चाहिँ प्रहरीले समाउँदै, रविजीकै चाहिँ रिपोर्टिङ गर्दै गर्दा समाउँदै दमन गर्दै गर्दा मैले क्यामेरा तेर्छाएर सञ्चारकर्मीमाथि यो गर्ने अनि भनेर रविजीको आवाज उठाएर त्यहाँ चाहिँ दुई भाटा खाने मान्छे म पनि हो। हिजो उहाँलाई देखेर उहाँ जस्तो पत्रकारिता गर्नुपर्छ भनेर आएको मान्छे, आस्था राखेको व्यक्ति, तर आज उहाँले जसरी चाहिँ आफै बसेको मन्त्रालयबाट आदेश दिएर हामीलाई यो हालत बनाउनु भयो, अब जनताले यसको मूल्याङ्कन गर्छन्। म अरू धेरै भन्दैन। उहाँले हिजो आएर विरोध गर्नुभएको थियो सरकारको, उहाँले चाहिँ न्याय हुनुपर्छ भनेको व्यक्ति आज चाहिँ त्यत्रो 10,000 जनमास चाहिँ सडकमा त्यत्रो चाहिँ र्याली गर्दै गर्दा उहाँ आउनु भएन, उहाँको मन खाएन भनेपछि उहाँले जनताको हकहितका लागि गर्नुहोला भनेर कसरी आशा गर्ने? र अर्को कुरा म जानकारी गराउँछु यहाँलाई, अहिले बोल्दैछु म, योभन्दा अगाडि कहिले पनि रविजीको मैले विरोध गरेको थिएन र आज म म माथि यो घटना मलाई नै मृत्युको मुखमा पुर्याउने स्थिति भयो भने म बोल्दैछु अन्तिम अवस्थामा र सारा पीडितहरू बोल्दै हुनुहुन्छ। हिजोका दिनमा हामीले न काङ्ग्रेस, न माओवादी, न एमाले, न रासपा, न राप्रपा कसैलाई पनि हामीले विरोध गरेका थिएनौँ। तर आज विरोध गर्नुपर्ने वातावरण किन बन्यो भने सहँदै गर्दा अति हुँदो रहेछ, अति भएपछि खति हुन्छ। उहाँले आदेश दिएर गोलीसम्म ठोक्ने आदेश छ तपाईँहरूलाई भनेर गृह मन्त्रालयको आदेश भनेर भन्यो भनेर यहाँ हुनुहुन्छ साथीहरू, को को हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ भनेर यस्तोसम्म। र मलाई हेर्नुहोस्, अब यो देशभरि हेर्नुहोला, माथि अब आफै बुझ्नुहोस् है शब्द र यस्तो शब्द गर्दै हान्दै लगेको छ।
अहिले अब मानव अधिकार आयोगतर्फ आउनु भएको छ होइन, यहाँहरू चाहिँ आफ्नो जीवन रक्षाका लागि यहाँ आइराख्नु भएको छ। अबको कदम चाहिँ के हुन्छ यहाँहरूको?
म अझै पनि हेर्नुहोस् स्थिति गम्भीर छ, हेर्नु भएको छ। हस्पिटलबाट डिस्चार्ज गर्ने बित्तिकै बाहिर निस्केको, फेरि म कतिखेर लड्छु थाहा छैन। मानव अधिकारमा पत्र बुझाएको थियौँ, अहिलेसम्म कुनै विज्ञप्ति निकालेको छैन। यो मानव अधिकार हाम्रो लागि हो नि, तपाईँ हाम्रो सबलाई कुनै चाहिँ मानव अधिकारको हनन भएको खण्डमा यो मानव अधिकार त तुरुन्तै अगाडि बढ्नुपर्ने, कहाँ छ मानव अधिकार? त्यसलाई चाहिँ यो अवस्था देखाउन आएको हो। यो मानव अधिकारले यदि काम गरेन भने हामी मानव अधिकारमा पनि हाम्रा साथीहरूले अब उहाँहरूले चाहिँ मानवीय हकहितका लागि मानव अधिकार उल्लङ्घन गर्ने ती प्रहरी डिएसपी, ती चाहिँ इन्सपेक्टर जसले त्यस्तो गाली अपशब्द प्रयोग गर्ने त्यसलाई कारवाही गर्न सकेनन्, या यी गृहमन्त्री या सबै जो जो छन् यी आदेश दिएका हुन् होइनन् त्यो उहाँलाई थाहा होला, भोलि त थाहा हुनु पर्यो। होइन भने प्रहरीले आफ्नो मन खुसीले गर्यो भने कारवाही गर्नु पर्यो, ती व्यक्तिलाई कारवाही गरेन भने मानव अधिकार भन्ने चिज पनि यहाँ चाहिँ हामीले ताला लगाउनुपर्छ। किनभने हाम्रै अधिकारका लागि बनेको तलब भत्ता पचाउन त होइन नि। यहाँ चाहिँ उनीहरू यो चाहिँ मानव अधिकार हनन गर्नेहरूका विरुद्ध जान सक्दैन, झोलेहरूका विरुद्ध मात्रै हो भने त किन चाहियो यो भन्नुहोस् त। 74 लाख नेपाली जनताको आज बचत फसिएको छ, त्यसका विषयमा पनि बोल्नुपर्छ। व्यक्तिगत मेरो होइन, म यसको नेतृत्व गरे भएर म केन्द्रीय अध्यक्ष भएको कारणले म के भन्छु भने यो अवस्था रहँदै गर्दा अब मेरो जिम्मा यो मानव अधिकारले पनि लिनु पर्यो, यसलाई लिएर अगाडि बढ्नु पर्यो र यी जति पनि छन् यी गलत गर्नेहरूलाई तत्काल कारवाही गरियोस् भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद। यहाँहरूले यसरी सडकमा आन्दोलन गर्दै गर्दाखेरि सदनमा पनि कुरा उठिरहेको थियो, सहकारी पीडितको बचत फिर्ता हुनुपर्छ, सरकारले चाहिँ यो माग सम्बोधन गर्नुपर्छ भनेर विपक्षी सांसदहरूले माग उठाइराख्नु भएको थियो। एकातिर सडकमा दमन गर्ने, अर्कोतिर सदनका कुरा पनि नसुन्ने अवस्था बनिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले?
अब यसमा हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशल केसीलाई अब यो प्रहरी दमन जसरी भएर भित्र लगेर कुटपिट गरियो, त्यसमा म पनि थिएँ, उहाँसँगै हामी दुवैजना हो। त्यसपछि मलाई लग्यो, लगिँदाखेरि भित्र लगेर मजासँग कुट्यो। हेर्नुहोस्, कुट्दाखेरि मलाई 4-5 जना प्रहरीले कुट्यो, मजासँग कुट्यो। यो दाहिना साइडको यो तिक्रा पुरै नचल्ने बनाएपछि बल्ल गाडीभित्र राखियो र त्यस्तै तरिकाले उहाँलाई कुटिएर गाडीमा राखियो रहेछ है। र यस्तो यो किसिमको पीडामाथि पीडा दिँदा पनि सदनमा यी प्रतिपक्षवादी र विपक्षवादी झन् यिनीहरूले आवाज नउठाउने भनेको यो त देशमा अन्याय र अत्याचार भ्रष्टाचारलाई पाल्नु हो जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि हिजोको दिनसम्म हामी सहकारी पीडितहरू हामी 74 लाख छौँ आजको दिनसम्म पनि, तर त्यो 74 लाख पीडितलाई न्याय दिन पर्यो भनेर आवाज, एउटा शान्तिको आवाज उठाउँदाखेरि आज हामीलाई यो किसिमको कुटपिट हुन्छ भने यो राज्यमा हामी के राज्यको हामी नागरिक हो र? होइन नि त। त्यसले गर्दा सदन प्रतिपक्ष र वादी पक्षले के बुझ्नुपर्छ भन्दा नि यी पीडितहरूलाई न्याय कसरी दिलाउनुपर्छ भन्नेतिर लाग्नेमा यहाँ राजनीतिक कुराहरू चलखेल हुनु भएन। निष्पक्ष रूपले हाम्रो के त जे समस्या छ त्यो समस्यालाई समाधान गर्नु पर्यो भन्न म चाहन्छु।
अब तपाईँहरू दोस्रो चरणको आन्दोलनमा हुनुहुन्छ, पहिलो चरणको 7 बुँदे सहमतिपछि आन्दोलन रोक्नु भएको थियो, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूमाथि त दमन गरिराखेका छ, सरकार पक्षले चाहिँ तपाईँहरूको आन्दोलन दबाउनेतिर चाहिँ अग्रसर देखिन्छ अहिलेसम्मको घटनाक्रम हेर्दा। अब कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ?
अब यस्तो हुन्छ, हामीले अहिलेसम्म माइतीघर मण्डलादेखि लिएर अहिलेको आजको दिनसम्म हामीले कुनै पनि हामीले उच्छृङ्खल व्यवहारहरू गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले हामीले कानुनलाई मिचेर काम गरेका छैनौँ। कानुनभन्दा माथि बसेर हामीले कामै गरेका छैनौँ। यदि कानुनलाई मिचेर काम गर्थ्यौँ भने हाम्रा आदरणीय अध्यक्ष कुशलभ केसीज्यूले पनि उहाँहरूलाई प्रहार गर्न सकिन्थ्यो होला, मैले पनि दुई चारवटा पुलिसलाई ढाल्न सक्थेँ होला है, उहाँहरू जो शक्ति मसान थियो होला, पावरहरू हसान थियो। तर हामीले के सम्झ्यौँ दिमागमा भन्दाखेरि हामीले हाम्रो जुन कानुन छ त्यो कानुनलाई मिचेर काम गरौँ है भनेर हामीले सम्झेर काम गर्दा आज हामीलाई कानुनले पनि उनीहरूले कानुनलाई सम्झेर होइन कानुनलाई बिर्सिएर काम गर्छ भने हामी 74 लाख सहकारी पीडितहरू हामी त्यो अनुसारले पनि अगाडि बढ्न सक्छौँ भनेर म सरकारलाई यो के त जानकारी दिन चाहन्छु।
अहिले 74 लाख सहकारी पीडितहरू चाहिँ ठगिनु भएको छ, उहाँहरू पीडामा हुनुहुन्छ, बिरामी पर्दा उपचार गर्ने पैसा चाहिँ सहकारी ठगहरूले ठगिदिएको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू चाहिँ आफ्नो बचत पाउनुपर्छ भन्दै गर्दाखेरि यो खालको शास्ति, यो खालको प्रतिशोध सरकारबाट चाहिँ दमन भएर अगाडि बढ्दै गर्दा एउटा नागरिकको नाताले नागरिकको हैसियतलाई चाहिँ के लाग्छ यहाँलाई?
अब मलाई कस्तो लाग्छ भन्दाखेरि हामी कुनै पनि पार्टीसँग आबद्ध थिएनौँ हिजोको दिनसम्म आजसम्म पनि। तर हामी यसो निष्पक्ष रूपले हामीले जुन एउटा बचत गरेको पैसा छ नि त्यो पैसा हामीलाई चाहियो सरकार भन्दाखेरि यी सरकार पक्षका भनौँ न मोतियारहरूले जुन किसिमको हामीलाई एउटा प्रहार गरिएको छ, यो नराम्रो प्रहार गरिएको छ, त्यो प्रहार जसले गर्यो त्यसलाई कारवाही गर्नु पर्यो। र यी जति पनि सहकारी पीडितहरू छ नि, यी भ्रष्टाचारीहरू, यिनीहरूलाई समातेर कारवाही गर्ने ठाउँमा हामी निर्दोषलाई लगेर किन राखियो खोरमा? र मलाई तपाईँको खोरमा लगेर हत्कडीसम्म लाग्यो भने हामी त निर्दोष हो नि त। यो देशमा कानुन के छ त? कानुन रहेछ, कानुन छैन नि त। भनेपछि हामीले कानुनलाई बिर्सेर 74 लाख जनता सडक उत्र्यौँ भने यो देश के हुन्छ त? आगो बल्छ त तपाईँको। तर यो कुरा सरकारले किन बुझेन? सरकारले बुझ्नु जरुरी छ। यदि गरेन म सबैभन्दा पहिला के भन्छु, हाम्रो सहकारी मन्त्रीलाई आज 3 दिन भइसक्यो, 3 दिनसम्म पनि सहकारी मन्त्रीले हामीलाई नजरसम्म लागेको छैन। गृहमन्त्री आदर्शका कुराहरू गर्दै हिँड्ने, स्वदेश विदेश दुनियाँ म यस्तो गर्छु उस्तो गर्छु भन्ने हिजोका दिनसम्म गृहमन्त्री रवि लामिछाने आज यो पीडितहरूको पक्षमा आएर एउटा शब्द एउटा आवाज उठाएको छैन। त्यसले गर्दा म गृहमन्त्रीलाई के भन्छु भने शब्द र बोली र आदर्शका कुराले मात्र भरिपूर्ण हुने होइन, व्यवहारले पनि भरिपूर्ण हुनुपर्छ गृहमन्त्रीज्यू भन्न चाहन्छु म। र यदि उहाँको उद्देश्य के छ भने 84 मिसनमा मेरो बहुमतको सरकार ल्याएर म चलाउँछु भने नि त्यो सपना नदेख्दा हुन्छ। रविजी यति बुझ्नुहोस्, तपाईँले धेरै नबुझ्नुहोस्। तपाईँको 84 मिसन हामी सहकारी पीडितको हातमा छ। तपाईँलाई पतन गर्ने र माथि लाने काम भनेको हामी 74 लाख सहकारी पीडितको हातमा छ। हेर्नुहोस्, त्यो पनि बुझ्नुहोस्, त्यो भन्न चाहन्छु म गृहमन्त्रीलाई।
यहाँहरू अस्तिदेखि नै दोस्रो चरणको आन्दोलनमा हुनुहुन्छ होइन? अस्तिदेखि आजसम्मको घटनाक्रम चाहिँ कसरी अगाडि बढिरहेछ, के के भोग्नुभयो यहाँहरूले?
धन्यवाद प्राइम टिभीलाई। अस्ति पनि हाम्रो इन्टरभ्यू देखाइदिनु भयो। हेर्नुहोस्, हाम्रो कुशलभ हाम्रो महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। उहाँले शान्तिपूर्ण ढङ्गले पैदल यात्राको लागि आह्वान गरेको थियो। हेर्नुहोस्, चैत 1 गते देशैभरिको सम्पूर्ण बचतकर्ता जो फँसेका छन्, जो सहकारीले पीडित बनाएका छन्, तिनीहरूलाई आह्वान गरेर आज त्यसको बलियो आवाज सरकारलाई सुनाउनुपर्छ भनेर जुन एउटा उहाँले अभियान सुरु गर्नुभयो, त्यो अभियान हाम्रो शान्तिपूर्णै थियो। हेर्नुहोस्, शान्तिपूर्ण हुँदै हामीले चाहिँ अब सहकारी विभागमा अन्त्य गर्नुपर्छ, किनभने 27औँ दिन आन्दोलन, 51औँ दिन आन्दोलन त्यहाँबाट सञ्चालन गरे भएर त्यहीँ गएर टुङ्गाउनुपर्छ भनेर उहाँको आशयलाई हामीले बुझेर त्यहाँ जान खोज्दाखेरि हामीलाई रोकियो, उहाँलाई धरपकड गर्यो, प्रहरीको दमन, अत्याचार दमन गर्यो, हेर्नुहोस्, शोषण गर्यो, यहाँसम्म कि उहाँहरूलाई लाठीचार्ज गर्यो, अझ त्यो के भन्छ पानीको फ्लड हान्नलाई अगाडि राख्यो, सबै सटर बन्द गरेर अँध्यारो पारेर। त्यति बेला न मानव अधिकार थिए, कसैले खिचेन। हेर्नुहोस्, यस्तो पिटाइ खाएँ, मैले पनि 2 लाठी खाएँ, मलाई भगाइयो, उहाँलाई धरपकड गरेर राख्यो। हेर्नुहोस्, यसरी हामीले शान्तिपूर्ण यात्रा गर्दाखेरि यस्तो हुन्छ भने सरकारको के विवेक छैन? उखु खेतीको लागि, उखु किसानको लागि उखुलाई लड्नै पर्ने, अनि त्यसपछि आएर यो हाम्रो लघुवित्तको लागि लड्नै पर्ने, त्यसपछि हाम्रो मिटर ब्याजको लागि लड्न पर्ने। अब हाम्रो पैसा जब ब्याङ्कमा हाल्छौँ, के अरे सहकारीमा हाल्छौँ, त्यो सहकारीको लागि पनि यत्रो ठुलो लड्नु पर्ने यो सरकारको अनुभूति छ हामीलाई भने हामीलाई हाम्रो लागि सरकार छैन भने जनताको नागरिकको लागि कहाँ छ सरकार? कसले चाहिँ रक्षा गर्छ यो सरकार? मात्रै सत्ता परिवर्तन गर्ने, खालि आफ्नै गोजी भर्ने, कुनै कमिसनमा जाने र योभन्दा अरू केही देखेन। हेर्नुहोस्, कुनै कसैले पनि हाम्रो लागि लड्दो रहेछ भन्ने कुरा हाम्रो यो अहिले हालत, हाम्रो महासङ्घको अध्यक्षको यो हालत देख्दाखेरि हामीलाई मन रुन्छ कि रुँदैन? ल भन्नुहोस् त, हाम्रो पीडा हुन्छ कि हुँदैन? हाम्रो पैसा त खालि सहकारमा हालेको मात्रै हो नि त, हामीले पैसा पाउनुपर्छ भन्ने माग मात्रै हो।
त्यसकारण आदरणीय तपाईँहरू नै हो हाम्रो आँखा खुलाइदिने, त्यो विवेक नभएकोलाई विवेक देखाइदिने र आँखा नभएकोलाई आँखा खुलाइदिने, कान नसुने कान सुनाउने तपाईँहरूको आवाजले तिनीहरूलाई देखाइदिनु पर्यो, तपाईँले बुझाइदिनु पर्यो र हाम्रो यो आवाज तिनीहरूलाई सुनाएर यो कार्यान्वयन छिटोभन्दा छिटो गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु म।
धन्यवाद। सहकारी पीडितहरूले आफ्नो जीवन रक्षार्थ मानव अधिकारको ध्यानाकर्षणका लागि मानव अधिकार आयोगतर्फ अगाडि बढ्दै गर्दा पुल्चोकमा प्रहरीले रोकेको अवस्था छ। यसैबीच हामी सहकारी पीडितहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम शोभा सिगदेल।
कहाँबाट आउनुभयो?
हामी बसुन्धरा काठमाडौँबाटै हो। हाम्रो 1 गतेको आन्दोलनले गर्दा हाम्रो कुशलव केसी सर हाम्रा भाइ पनि होइनन्, हाम्रा बाउ पनि होइनन्, तर उहाँले गरिबको आँसु पुस्छु भनेर आउँदा उहाँलाई लङ्गडा बनाएर पछारिदिने। आज सरकार र सहकारीमा केही फरक परेन। सहकारीले हाम्रो खुन चुस्यो, पसिना चुस्यो, सरकारले हाम्रो रगत बगाइदियो। यसमा के फरक पर्यो? आज हामीले दुध खुवाउन सकेका छैनौँ। अस्ति लाठी चार्ज गरेर लाठीले घोचेर बच्चाका आमाहरूले दुध खुवाउन सकेका छैनन्। स्थानमा लाठीले घोचेको छ, लाठीले प्रहार गरेको छ, दाजुभाइहरूलाई मर्ममा हानेको छ, पीडितलाई गोली हान भन्ने, अपराधीलाई लुकाउने यिनीहरूले। यो कहाँको नियम हो, कहाँको कानुन हो? आज हामीले राखेको पैसा फिर्ता दिनुहोस् न भन्दा कुन चाहिँ माईको लाल आएर म तपाईँहरूको आँसु पुस्छु है भन्यो त कसले भन्यो? कुन चाहिँ नेता आउनुभयो? कुन चाहिँ मन्त्री आउनु भएको छ? कोही आउनु भएको छैन। तर कुशलव केसी सरले सबै आमा दिदी बहिनीहरूको आँसु म पुस्छु भनेर उहाँ आउँदा उहाँ घाइते, उहाँको अवस्था यस्तो भइरहेछ, यसको जिम्मेवारी कसले लिन्छ? अस्ति सरकारले, पहिला सरकारले के गरेको? घुस लिनेको हात काटिदिएको होइन, गलत गर्नेलाई, गरिबलाई ठग्नेलाई खाल्टो खनेर आफ्नो खाल्टो आफैले खन्न लाएर पुरेको होइन। ती सरकारमा पुगिसकेपछि, कुर्सीमा आइसकेपछि आज हामी पीडित भयौँ भन्दा खोइ त हामीलाई न्याय दिएको? कुर्सीमा पुगेपछि सबै कुरा बिर्सिने, हामी पीडितलाई चाहिँ गोली हान्न लाउने, यो आदेश कहाँबाट आएको? यसको छानबिन गरिदिनुहोस्। हामी धेरै पीडामा परिसक्यौँ, हाम्रो काम छैन, रोजगार छैन, हामी बेसहारा भइसक्यौँ। हाम्रो आशा भरोसा भनेको कुशलव केसी सर हुनुहुन्थ्यो, उहाँलाई यस्तो बनाइएको छ। हामीले न्याय पाउनु पर्यो। हाम्रो सरलाई केही हुनु भएन, अलिकता तलमाथि भयो भने सरकार आज तपाईँहरूले पुलिसले कुट्ने टिम छुट्टै, थुत्ने टिम छुट्टै, घोच्ने टिम छुट्टै रहेछ। हामी पीडित सबै एउटै हो, भोग्ने एउटै हो। पैसा लुटिएको छ, घरमा बच्चाहरू पढाउन सकेका छैनौँ भनेर न्याय माग्दा यस्तो हालत भएको छ। त्यसैले हामी सबै पीडितहरू आधा उता बसेका छौँ, थोरै मात्रै आएका छौँ। यो मानव अधिकार भनेको के हो? हामी पीडितलाई न्याय दिने हो कि होइन? हामी मानव हो कि होइन? तस्करलाई जस्तो चितुवाले बाख्रा घिस्याए जस्तो घिस्याएको छ, देवकुमार श्रेष्ठ र कुशलव केसी सरलाई यसरी घिस्याएर लगेको छ। राति सबै बन्द गर्न लाएर क्यामेरा नभएको बेला लाइट निभाएर ठोक सालेलाई गोली ठोक भनेको छ। यस्तो शब्दहरू इस्तेमाल गर्नुभएको छ। हातकडी लगाएको अपराधी हो र उहाँहरू, जेलमा र हो उहाँहरू, न्याय मागेको होइन र? त्यसैले हामीले न्याय पाउनुपर्छ। हामी सबैको लागि छुट्टी छ, सरकारी छुट्टी छ, शनिबार आयो, आइतबार आउँछ, तर हामीलाई सबै बार एउटै जस्तो छ। घरमा पीडा छ, त्यसैले यो पीडा बोलेको हो। हामी कुनै पार्टीमा भएर बोलेको होइन, हामीलाई कसैले पैसा दिएर बोल्न लागेको होइन, हाम्रो पीडा बोलेको हो। हस्, धन्यवाद।
धन्यवाद। सब खिचे हुन्छ अलिअलि।
हातको पनि देखाउनु। यहाँ सबै लट्ठीले घोचेको।
लिएर पछारेको छ हेर्नु,
घिसारेर सबै घिसारेर
यहाँ सबै छ,
घिस्याएर ए गरेर घिस्याएर लगेर यस्तो बनाएको छ।
यहाँ छ।
यो पाता चलाउनु भएको छैन, तानेर
यहाँबाट यसरी मैले यो खुट्टा टेक्दा यसरी घिसार लगेको यो।
कसलाई गर्यो त भन्दाखेरि पीडित जो भोकै छ, जो बच्चा लिएर आएको छ
हातमा बटारेर तान्ने के उहाँहरूले, हात बटारेर
मेरो यो देखाउन नै
है,
गरेर घिस्याउने के।
मिल्दैन क्या कति ठाउँमा त होइन, यसरी घोपेको छ कि देखाउने ठाउँ छैन कि,
वर्षौँदेखि चाहिँ त अब तड्पिराखेको छ, जसले दुःख दिएको छ उसलाई समाएर कारवाही गर्नुपर्ने
यो देखाउन सक्ने ठाउँ पनि छैन र यो देखाएर काम पनि छैन। यो अहिले खिच्छ होइन, एकछिनमा लगेर यो देखिँदैन पनि।
हामीले लठी मुङ्री गरेको छैन। हामी शान्तिपूर्ण धरनामा हुँदाखेरि यसरी हामीले।
यो एकछिनमा खिच्छ होइन, एकछिनमा लगेर हाम्रो कुनै पनि क्यामेरामा देखिँदैन।
मानव अधिकार कहाँ छ? हामी पीडित यहाँ छौँ। मानव अधिकार कहाँ छ? हामी पीडित यहाँ छौँ। मानव अधिकार कहाँ छ? हामी पीडित यहाँ छौँ।
आएन भन्नुहुन्छ तपाईँहरू।
स्वागत छ।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो?
म मेरो घर त तनहुँ जिल्ला हो र अहिले म यहीँ ललितपुरमै बस्छु।
यहाँ सहकारी पीडित हुनुहुन्छ होइन?
सहकारी पीडित हुँ, म पनि सहकारी पीडित भएँ, हुन पुगेँ।
कति ठग्यो सहकारीले?
ठग्यो अब दुई ठाउँमा छ, के अरे 14 जति होला, 14-15 जति लाख जति।
14-15 लाख।
हजुर।
अनि तपाईँहरूले यसरी बचत राख्नु भएको, सहकारीले ठगिएर आफ्नो बचत फिर्ता देऊ भनेर आन्दोलन गर्न आउनु भएको छ। यसरी आन्दोलन गर्दा धरपकड भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
अब अहिले त्यो हेर्दाखेरिमा मैले यो उमेरमा आइपुग्दाखेरिमा अब अहिले मेरो दिमाग चक्कर आएको छ। अब यो के हुन लागेको हो, यो के गर्न खोजेको हो? अब पीडितहरू यसै पीडित छन्, उनीहरूले चाहिँ ठगेका छन्। अब त्यहाँ राखेको रकम चाहिँ नि अब उसले दिन्छु भन्दै आयो, दिन्छु भन्दै दिन्छु भन्दै दिन्छु भन्दै म अलिकति दिन्छु भन्यो, अर्को महिना दिन्छु भन्यो, गर्दै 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 जाँदाखेरिमा लास्टमा चाहिँ नि के पाइयो भन्दाखेरिमा अब सारा पीडितहरूले पनि पीडितहरूबाट पनि पैसा उठाएको रहेछ सहकारीहरूले। अनि भएको आफ्नो चाहिँ नि त्यो घरहरू, त्यो जुन इन्फ्रास्ट्रक्चरहरू छ त्यो पनि फेरि ब्याङ्कमा धितो राखेर त्यहाँ ब्याङ्कबाट पनि पैसा लिएको रहेछ है। यसरी दुईतिरबाट पैसा लिएर त्यो पैसा कहाँ राखेको छ र चाहिँ अब अहिले आएर चाहिँ नि कतिपय पीडितहरूलाई जो भनौँ 20-25 लाखभन्दा तलका छन्, अब उनीहरूले त फेरि रकम ल्याएर चाहिँ अब त्यो कुनै उसको जग्गा जमिन खरिद गर्ने किन्न सक्ने अवस्था पनि भएन होइन। अब अहिले चाहिँ नि कतिपय ठाउँमा चाहिँ यो सहकारीहरूले चाहिँ नि जग्गा त्यो पनि दलाली गरेर, आफ्नो जग्गा होइन, त्यो आफ्नो दुईतिरबाट लिएको पैसा कहाँ लगेर राखेको छ, के गर्यो त्यो थाहा छैन है। तर जग्गा चाहिँ दलाली गरेर अरू कसैको नबिक्ने खालको जग्गा, टाढोको जग्गा, त्यो जग्गालाई चाहिँ नि 2 गुणा 3 गुणा 4 गुणा 5 गुणासम्म पनि बढाएर रेट राखेर अब अरू उपाय छैन, सरकारले केही गर्ने होइन, त्यसैले तपाईँहरूले यही जग्गा लिनुहोस् भनेर चाहिँ त्यो जग्गा भिडाएको अवस्था छ। र कोही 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 विद्युत पीडितकर्ताहरू बचतकर्ताहरूले चाहिँ विवश भएर र अलिकति उनीहरूले पैसाको अलिअलि म्यानेज गर्न सके भने उनीहरूले पैसा थपेर चाहिँ त्यो जग्गा लिएर आफ्नो त्यो कटाएको अवस्था छ। अब त्यो हेर्दाखेरिमा त्यो जति पैसा राखे त्यो पैसामा त्यो लोकालिटीमा आउने पैसा रहेछ होइन। त्यो लोकालिटीमा त्यो पैसा अन्यत्र हालेको भए त्यो जग्गाभन्दा बढी जग्गा उनीहरूले पाउने ठाउँमा उसले देखाएको ठाउँमा जग्गा लिए र यहाँ उनीहरूको चाहिँ त्यसको 2-3 गुणा चाहिँ नि एफडी बचत चाहिँ नि कटाइदिएको अवस्था छ। र उनीहरू अहिले डिप्रेसनमा छन्। उनीहरू पनि जसले चाहिँ पैसा राखेर त्यो लिन सकेका छैनन्, केही पनि गर्न सकेका छैनन्, उनीहरूलाई साँझ बिहान खाना लाउन अथवा निर्वाह गर्नै गाह्रो भइरहेको छ। उनीहरू धेरै छन्, उनीहरू 40, 50, 60% त उनीहरू छन् जो चाहिँ फेरि पैसा ल्याएर जम्मा गरेर किन्ने उ गर्ने त्यो अवस्था नै छैन। तर जसले अलिअलि म्यानेज गर्न सक्छन्, जसको ठुल्ठुलो कारोबार छ, ठुल्ठुलो रकम राखेका छन्, उनीहरूले व्यापारिक हिसाबले चाहिँ लो बरु केही पनि नहुनुभन्दा भनेर चाहिँ गरेका छन् भने पनि त्यो 3-4 गुणा 5 गुणा बढाएर त्यसरी लिएका छन् र लिइसकेपछि अहिले उनीहरू पनि बिलखबन्दमा छन्। यस्तो खालको अवस्था छ। र यो अब यो चाहिँ गर्नु भएन, यो त राज्यको जिम्मेवारी, राज्यले दर्ता गरेर राखिदिएको संस्था हो होइन। यतिका वर्षदेखि त्यहाँ जम्मा गरेको छ। फेरि जम्मा गर्दाखेरि यहाँ पनि त्यहाँ हामीले अहिले हेर्दाखेरिमा त्यहाँ जम्मा नगर्ने नराख्ने कुनै सम्प्रदाय छैन। त्यहाँ गरिब पनि छ, अलि भएको पनि छ, अथवा चाहिँ पढे लेखेको मान्छे शिक्षक पनि छ, आर्मीतर्फको सबै मान्छेको परिवार पनि छ, प्रहरीतर्फको परिवारको पनि छ, न्यायतर्फको परिवारको पनि सबै त्यहाँ राखेको छ। अब यहाँ यिनीहरूले चाहिँ कुर्सीमा बसेकाहरूले कहिलेकाहीँ के भन्छन् भनेपछि त्यहाँ नराख्नुपर्ने, ब्याङ्कमा को राख्नुपर्ने पनि भन्छन्, त्यस्तो जवाफ दिन्छन् होइन। त्यसो हो भने जो नीति न्याय जानेकाहरूले त्यहाँ किन राखेका होलान् त? त्यो शिक्षक प्रोफेसरहरूले त्यहाँ किन राखेका होलान् त होइन? जो पढे लेखेका धेरै विद्वान छन् तिनले फेरि त्यहाँ किन राखेका होलान् त होइन?
भन्दाखेरिमा यो खालि के भन्दा
सहकारीमा चाहिँ जुन सबै वर्ग चाहिँ ठगिएको छ भन्।
सबै वर्गका मान्छे त्यहाँ परेका छन् है। भनेपछि यो सहकारी भनेको यो हाम्रो चाहिँ सरकारको तीन खम्बे नीतिमध्ये एउटा खम्बा मजबुत खम्बा हो होइन। अब तीन खम्बामध्ये यो सहकारी त एकदमै यो बिग्रेको अवस्था देखियो। भनेपछि अब राष्ट्र ढल्ने अवस्था आएन त, अब यो अवस्था आएको छ। हो, सहकारीमा पनि कतिपय साना खालका जुन एउटा म्यानेजेबल खालका चाहिँ सहकारीहरू छन्, गाउँघरमा कुना काप्चामा रहेका सानातिना सहर बजारमा पनि सानो स्केलमा रहेकाहरू चाहिँ त्यो चाहिँ म्यानेजेबल छन् होला, तिनीहरू ठिकै पनि होलान् होइन। अब तिनीहरूलाई चाहिँ संरक्षण गर्नुको लागि पनि अब यो बिग्रिएकोहरूलाई सुधारेर यसलाई ठिक ठाउँमा ल्याउन नितान्त आवश्यक देखिएको छ। यदि त्यसो गरिएन भने जसले राम्रो गरिरहेको छ, जो राम्रोसँग सञ्चालन भइरहेको छ, अब उनीहरूको पनि मनस्थिति गिर्ने अवस्था छ है। त्यहाँ राम्रो काम गरिरहेकोलाई पनि त्यो प्रोत्साहन नहुने अवस्था छ, उनीहरू पनि दुरुत्साहित हुने अवस्था छ। यसो भइसकेपछि के भन्दाखेरि हाम्रो राष्ट्र नै असफलतातिर जान लागेको हो कि भन्ने भान परिरहेको छ हामीहरूलाई।
हस्,
र हुँदाहुँदै चाहिँ नि अब हामीहरूले चाहिँ यस्तो चाहिँ एकदम सरल
यो बुढेसकालमा आन्दोलन गर्न आउनु भएको छ, आफ्नो बचत
अब विवश भइएको छ। यसो हेर्दाखेरिमा अब खाना लाउनलाई जेन तेन दुःख सुख गरेर अन्तै यसो के मिहिनेत गरेर पनि निर्वाहसम्म गरिन्थ्यो होला होइन। अब बढ्दो अवस्था भएन, घट्दो अवस्था भयो होइन। हिजोभन्दा स्तर घट्दो अवस्था भयो होइन। हिजो अलिकति बाक्लो ओछ्यानमा सुतिन्थ्यो भने अब पातलोमा, अब हिजो अलिक न्यानो सिरक ओढिन्थ्यो भने अझै पातलो सिरक ओढ्ने, त्यसरी पनि निर्वाह त गरिन्थ्यो होला होइन। तर यसो गर्दा गर्दै यो सारा जता गयो उतै यो बिग्रेको अवस्था भएको हुनाले यो त समाज भाँडिसक्यो, समाज भाँडिसक्यो। अब यहाँ घर घरमा कल झगडा हुन थालिसक्यो होइन। गाउँघरमा जाँदाखेरिमा अब अहिले लेनदेनको चाहिँ प्रथा नै अप्ठ्यारो भएर कुनै व्यवहार पनि नचल्ने अवस्था आइसक्यो होइन। दाजुले भाइलाई पत्याउन्न, दाजुले भाइले दाजुलाई पत्याउन्न, दिइहाल्यो भने उसले के ठान्छ भनेपछि फल्नाले यति करोड त खायो भने अब हामीले त्यो 2-4 हजार किन दिनु पर्यो भनेर ऊ विवाद गर्न थालेको छ अहिले। त्यस्तो अवस्था छ।
भनेको
त्यसले गर्दा मैले सापट मागेँ भने म पाउँदिनँ।
समाजमै नकारात्मकतर्फ गइरहेछ।
समाज नकारात्मकतर्फ गइसकेको छ। ठुल्ठुलो यत्रो रकम त खाएर पचाउन सकिने रहेछ भने अब 2-4 हजार 8-10 2-4 लाख रुपियाँ किन दिनु पर्यो, त्यही नै फाइदा हुँदो रहेछ, त्यो किन नगर्ने भनेर यो नकारात्मकतातिर गएको चाहिँ अवस्था चाहिँ एकदम विद्यमान भएको हुनाले खप्न नसकेर सकि नसकी अब यो पीडितको पक्षमा म आफू पनि पीडित भएको हुनाले पीडितको पक्षमा दौडिराखेको छु म पनि।
हस्, धन्यवाद।
हवस्।
स्वागत छ यहाँलाई।
नमस्ते, म अधिवक्ता राजेश कुमार विष्ट। अहिले हामीले मानव अधिकार अगाडि आएर यहाँ बस्नु परेको परिस्थिति तपाईँहरूले देखिरहनु भएको छ। यो नितान्त पीडितहरूको लागि हामी लडिरहेका छौँ। नितान्त सहकारी
तपाईँहरू पीडितका लागि लडिरहेछौँ भन्दै गर्दा तपाईँहरूमाथि दमन भइरहेछ।
भइरहेछ।
यहाँ अधिवक्ता हुनुहुँदो रहेछ, कानुनको ज्ञाता पनि हुनुहुन्छ।
हो,
यस्तो अवस्थामा चाहिँ अब यहाँहरूले चाल्ने कदम के हुन्छ? कानुनी लडाइँ कसरी लड्नुहुन्छ?
यस्तो छ, हामीले कानुनी अध्याय सुरु नगरेको होइन, 2 वर्षदेखि गरिरहेका छौँ। यी ठगहरूलाई हामीले अदालतमा मुद्दा दर्ता गरिरहेका छौँ, मुद्दा लडिरहेका छौँ, पूर्वपक्षकामा थुना पनि राखेको छ। तर के गर्छ सरकारले भने माथिबाट माथिको आदेश भन्छ, न्यायाधीशहरू पनि माथिको आदेश सुनिरहेछन्। उनीहरूले जनतालाई न्याय दिनुभन्दा धरौटीमा भट्टाभट यी अभियुक्तहरूलाई थुनिरहेको अवस्था छ। कतिपय अभियुक्तहरू भागिरहेका छन्, कोही देश बाहिर छन्, कोही देशभित्रै छन्, आलिसान महलमा बसिरहेका छन्, हामीहरू हाम्रा वरिपरि घुमिरहेका छन्, हामीलाई च्यालेन्ज गरिरहेका छन्, तर पनि कानुनले देख्दैन, सुन्दैन, त्यसलाई प्रहरी प्रशासनले देख्दैन, समातेर ल्याएको देखिँदैन। र यही कारणले हामी बाध्य भएर सडकमा आएर जनतालाई साथमा लिएर आन्दोलन गर्नु परेको हो। र अहिले पीडितहरूका धेरै पीडाहरू छन्। यहाँ बच्चा बोकेर आइरहनु भएको छ, एकदम मकै पोलेर खाने मान्छेहरूको पैसा नपाएर बिचल्ली छ, कोठा भाडा तिर्न सक्नु भएको छैन, बच्चाको स्कुलको पैसा तिर्न सक्नु भएको छैन, औषधि उपचार गर्न सक्नु भएको छैन, इभन हस्पिटलको बेडमा सुतेर अपरेसन गर्न लागिसकेको बिरामीलाई पैसा डिपोजिट गर्ने पैसा लिन जाँदाखेरि नपाएपछि फर्केर आएर मृत्यु भइसकेको अवस्था छ। मेरै छिमेकीहरू 2-4 जना मृत्यु भइसकेको अवस्था छ। यी सबै पीडाहरू आमा दिदीबहिनीहरूका, यी पीडाहरूका, बुढा वृद्धहरूका यो पीडा सहन नसकेर हामी अहिले आन्दोलित छौँ। र हाम्रो माग के हो भने चाँडोभन्दा चाँडो सरकारले यो पीडितहरूको मागलाई, पीडितहरूको गुनासोलाई सुनिदियोस् भन्ने कुरा हो। तर सुन्नुको अलावा यसरी दमन गर्नु भनेको त एकदमै यो मानव अधिकारको हनन भयो, यो संसारमा मानव अधिकारै नभएको जस्तो भयो, कानुनै नभएको देश जस्तो भयो। त्यसैले हामी कानुनका विद्यार्थी भए पनि सडकमा आएर बोल्नुपर्ने अवस्था आयो। अदालतमा कति बोल्यौँ कति बोल्यौँ, न्यायालयले खोइ सुनेको जस्तो देखिँदैन। आज थुन्छ भोलि छोडिदिन्छ, आज थुन्छ भोलि छोडिदिन्छ, यस्तो परिस्थिति छ। त्यो भएर हजुरहरूले पनि यो आम जगत सञ्चार माध्यमले पनि अलिकति जनतालाई सरकारको ध्यान आकर्षण गर्नको लागि चाहिँ सहयोग गरिदिनुहोस् भन्ने हाम्रो अपिल हो। र आज पनि मानवाधिकारको चाहिँ ध्यान आकर्षणको लागि आज हामी यहाँ बसिरहेका छौँ।
सार्वजनिक बिदाको दिन आउनु भएको छ, कसरी ध्यान आकर्षण हुन्छ?
होइन, यस्तो भयो, संजोगले आज बिदा पर्यो, नत्र हामी हिजो चाहिँ हाम्रो अध्यक्षज्यूलाई कुटपिट भएर लछार पछार भएर कस्टडीमा राखेको अवस्था थियो र हामी उतै केन्द्रित भयौँ। र आज हिजो हस्पिटलाइज हुनुभयो र उपचार गरेर सलाइन सकिएर उहाँ अलिकति होसमा आइसके पछाडि आज फेरि उहाँ आउनुभएको छ, मर्न तयार हुनुहुन्छ उहाँ। त्यसैले उहाँलाई बेड रेस्ट चाहिन्छ, उहाँलाई रेस्ट चाहिने बेलामा पनि उहाँ आएपछि हामी बाध्य भएर यहाँ आज बिदाको दिन पनि बस्न बाध्य छौँ। हामी कन्टिन्यू छोड्दैनौँ। यो आज संजोगले बिदा परेको मात्रै हो, भोलि बिदा नभएको दिनमा पनि हामी यहाँ आउँछौँ र हामी कार्यालयमा पनि जान्छौँ, कार्यालय प्रमुखलाई पनि भेट्छौँ, मानवाधिकारका कार्यालय प्रमुखलाई पनि भेट्छौँ, न्यायालयमा पनि जाने कार्यक्रम छ। हामी सबैतिर आवाज उठाइरहेका छौँ, यो पीडितहरूको लागि न्याय गरोस् सरकारले भन्ने चाहन्छौँ। सरकारले विगतमा गरेका 7 बुँदे सहमति छ, 7 बुँदे सहमति मात्र कार्यान्वयन गरिदियो भने पनि यो कुनै समस्या आउने छैन। हामी यसरी बस्ने नै छैनौँ, हामी यसरी सडकमा आउने नै छैनौँ, हामीलाई पनि त रहर कहाँ छ र। त्यसैले सर हाम्रो यति मात्र अनुरोध छ कि सरकारले विगतमा गरेको 7 बुँदे सहमतिलाई कार्यान्वयन गरिदियोस्। त्यो बुँदा अनुसार एउटै मात्र बुँदा चैत्र मसान्तसम्ममा सबै पीडितहरूलाई बचत फिर्ता गराउने भन्ने सरकारले गरेको छ। त्यसैमा अडेर चाहिँ सरकारले वार्ता गरिदियोस्, सरकारले चाहिँ कुनै निर्णय लिइदियोस् भन्ने हाम्रो अनुरोध हो। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। सहकारी पीडितहरूले आफ्ना माग लिएर आन्दोलन गर्दै गर्दा प्रहरी दमनमा 20-22 जना सहकारी पीडितहरू घाइते भएको अवस्था थियो। यसैबीच सहकारी पीडित सङ्घर्ष समितितर्फका केही पदाधिकारीहरू भर्खरै डिस्चार्ज भएर मानव अधिकार आयोगतर्फ आफ्नो जीवन रक्षाका लागि अपिल गर्नलाई, आफ्नो अवस्था देखाउनलाई आइरहेको अवस्था छ। यसैबीच प्रहरीले पुल्चोकबाट मानव अधिकार आयोगको कार्यालयतर्फ अगाडि बढ्न दिइराखेको छैन। हामीले सहकारी पीडितहरूको पक्ष पीडितहरूको अवस्था देखाउँदै गर्दाखेरि, सहकारी पीडितका गुनासोहरू देखाउँदै गर्दाखेरि, सत्ता बाहिर रहँदाखेरि सहकारी पीडितहरू सँगसँगै छु भनेर सत्ताको नेतृत्वमा पुगेका हालका गृहमन्त्रीले सहकारी पीडितहरूलाई दिएको आश्वासन कहिले पुरा हुन्छ, सहकारी पीडितका पक्षमा सहकारी पीडितहरूको घाउमा मलम लाग्ने अवस्था कहिले बन्छ त्यो भने हेर्न बाँकी छ। आजको प्राइम इस्युमा हामीले सहकारी पीडितहरू आफ्नो जीवन बचाउका लागि मानव अधिकार आयोगको कार्यालयतर्फ चाहिँ आफ्नो अवस्था देखाउन आएको अवस्थालाई देखायौँ। नमस्कार।
दर्शकवृन्द, सहकारीको समस्या लामो समयदेखि चलिरहेको छ र सहकारी पीडितहरू आन्दोलन गरिरहेका छन्। आफूले न्याय पाउनु पर्यो भनेर आन्दोलनमा उत्रिँदै गर्दा सहकारी पीडितहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएपछि पीडितहरू फेरि आन्दोलनमा उत्रिन बाध्य भएका छन् र सरकारले 7 बुँदे सहमति अनुसार काम नगरेपछि दोस्रो चरणको आन्दोलन घोषणा गरेर सडकमा आएका पीडितहरूमाथि प्रहरीले दमन गरेको सहकारी पीडितहरूको आरोप छ र उनीहरूसँग पछिल्लो समयमा प्रहरीले दमन गरेको र उनीहरूले सहकारीसँग सम्बन्धित के कस्ता समस्याहरू रहेका छन् र सरकार र सम्बन्धित निकायहरूबाट के कस्तो खालको पहल भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी आशुतोषले कुराकानी गर्नुभएको थियो। त्यसको प्रत्यक्ष प्रसारण मार्फत हामीले यहाँहरूलाई जानकारी गरायौं र बिहिबार भृकुटी मण्डपमा शान्तिपूर्ण धरनामा बसेका पीडितहरूलाई प्रहरीले लाठीचार्ज गरेर आन्दोलनमाथि दमन गरेको भन्दै पीडितहरूले मानव अधिकार आयोगमा आफ्नो अवस्था देखाउँदै जुन ध्यानाकर्षण गराएका छन्, आफ्नो अवस्था देखाएका छन् र अहिले पीडितहरूले दोस्रो चरणको आन्दोलन थालेसँगै उनीहरूमाथि भएको धरपकड र जीवन रक्षाका लागि मानव अधिकार आयोग समेत गुहार्न पुग्न बाध्य भएका छन्। उनीहरू सत्ता बाहिर रहँदा पीडितको पक्षमा वकालत गरेका गृहमन्त्री रवि लामिछानेले सरकारी सहकारी पीडितको समस्या समाधानका लागि कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी नै छ। र आजको प्राइम इस्युमा हामीले सहकारी पीडित र सहकारी पीडितमाथि प्रहरीले गरेको दमन, उनीहरूको समस्या जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। आजलाई प्राइम इस्युबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।